दैनिक स्वर्गीय मन्ना, जुन 26। यसकारण हे पवित्र भाइहरू हो, स्वर्गीय बोलावटका भागीदारहरू हो, हामीले स्वीकार गरेका प्रेरित र महापुजारीहरूलाई अर्थात् ख्रीष्ट येशूलाई ध्यान देऊ। हिब्रू 3:1 पद। यस पदको व्याख्या यस प्रकारको रहेको छ। यो परमेश्वरको इच्छा हो कि ख्रीष्टको शरीरको प्रत्येक सदस्यलाई संसारमा कमजोरीहरूको भावनाले छुनुपर्दछ, ताकि जब उनीहरू राज्यमा उच्च पारिन्छन् तब उनीहरू धेरै कोमल, सहानुभूतिपूर्ण र उदार हुन सकुन्, जब राजकीय पुजारीको रूपमा उनीहरूले संसारको न्याय गर्नेछन्। हाम्रा प्रभु र मालिकसँग पतित जातिका कुनै पनि असिद्धताहरू थिएन, तर उहाँ पवित्र, निर्दोष र पापीहरूबाट अलग हुनुहुन्थ्यो। उहाँले मानिसहरूबाट उनीहरूका रोगहरू र दुर्बलताहरू उहाँ आफैमाथि लिन आवश्यक थियो, ताकि उहाँलाई हाम्रो दुर्बलताहरूको भावनाले छुन सकोस् अनि एक विश्वासयोग्य महापुजारी हुन सक्नुभएको होस्। महापुजारीको पद र सेवाका लागि तयारी गर्न आवश्यक पर्ने पाठहरू उहाँसँगै दुःख भोग्न र उहाँसँगै राज्य गर्न बोलाएका सहायक पुजारीका लागि आवश्यक छैन भन्ने ठान्नु पूर्णतया तर्कहीन हुनेछ।